आजको प्रातकालीन हिँडाइ हामी अहिले छिल्लीकोटमा छौँ। समुद्री सतहबाट यो 1239 मिटर हाइटमा छ र बिहानको हिँडाइ गर्दै अहिले हामी कालिका मालिका मन्दिरको दर्शन पनि गर्दैछौँ र सानो बच्चाहरू हुनुहुँदैछ। कहाँदेखि आउनुभयो हजुरहरू? नारायणपुरबाट आउनुभएको छ। अनि यो के हो नि यो बिहान यति बिहान ल हेर्नु त उहाँहरूले यो कुरकुरे खाइरहनु भएको छ। र यसरी यस्तो चिजहरू प्लास्टिकमा बन्द चिजहरू नखाइदिनु होला है। यसले दाँतलाई नराम्रो असर पुर्याउँछ, पेटको आन्द्रामा घाउ हुने डर हुन्छ, कलेजोमा बोसो जम्ने डर हुन्छ है। यसरी खायो भने हजुरहरूको तौल पनि बढ्दैन, बच्चाहरूलाई कुपोषण हुने, धेरै मोटोपन हुने जस्ता विभिन्न समस्याहरू हुनसक्छ। त्यही भएर बच्चाहरूलाई बिहानैको समयमा यसरी उहाँहरूले जङ्क फुड खाँदै हुनुहुन्छ। चाउचाउ कुरकुरे जस्ता यी जङ्क फुडहरू हजुरहरूले आफ्नो बच्चाहरूलाई खान नदिनु होला। उनीहरूलाई बिहानै 5 रुपियाँ 10 रुपियाँ माग्न सक्छ यही खानुको लागि, हो कि भन्नु त? बुवा आमासँग माग्नुहुन्छ? पैसा माग्नुहुन्छ?
बिहान चाहिँ
कति बेला माग्नुहुन्छ?
दिउँसो।
ए दिउँसो परेपछि उहाँहरूलाई कुरकुरे खाने मन लाग्दो रहेछ, चाउचाउ खाने मन लाग्दो रहेछ। त्यही भएर म हजुरहरूलाई अनुरोध गर्छु, बच्चाहरूलाई यस्ता चाउचाउ, कुरकुरे, आइसक्रिम, पाउरोटी, बिस्कुट जस्ता चिजहरू नदिनु होला। सबैको जय होस्। कालिका र मालिका भगवान्सँग यही प्रार्थना छ। हाम्रा प्रिय यी बालबालिकाहरूलाई भगवान्ले उहाँहरूलाई बुद्धि दिनुहुनेछ कि जङ्क फुड खानु हुँदैन भनेर बुद्धि पलाउँछ आजबाट हजुरहरूको, हुन्छ। र हजुरहरूले मालिका मन्दिरमा आएर भगवान्सँग जे माग्यो त्यो इच्छा पुरा हुन्छ। हजुरहरूले भगवान्को दर्शन पनि गरिसक्नुभयो, टिका पनि लगाइसक्नुभयो। हजुरहरूले के माग्नुभयो त मालिका भगवान्सँग?
अब हामीले कहिले पनि जङ्क फुड खाँदैनौँ। हाम्रो बर्थडेमा हामीले कहिले पनि केक नकाटेर हामीले फलफुल काटेर हाम्रो बर्थडे मनाउँछौँ।
वाह, साँच्चीकै हो? ल धन्यवाद हजुरहरूलाई है।